हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्य नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अलिकति गीताको बारेमा थोरै प्रकाश पार्ने चेष्टा गर्दछु म, किनकि गीता हामी सबैले पढ्दै आएका छौँ, घर घरमा सबैको घरमा छ। सानो पुस्तक भइकन पनि त्यहाँ कर्मको बारेमा, उपासना अर्थात् भक्तिको बारेमा, योगको बारेमा, ज्ञानको बारेमा, सबैको बारेमा बताइएको छ। गीता शास्त्र यस्तो शास्त्र हो, कुनै धर्म विशेषको होइन, यो कुनै हिन्दू धर्मको मात्रै होइन, यो एउटा दर्शन हो। यो सम्पूर्ण धर्मावलम्बीहरूले आआफ्ना भाषामा अनुवाद गरेर पढेका छन् यसलाई, किनकि यो धर्म विशेष कुनैको होइन। यो गीतामा कर्मलाई नै सबैभन्दा पहिले ठुलो जोड दिएको छ, धेरै जोड दिएको छ, कर्म गर्नुपर्दछ। आजकल विदेशतिर पनि मान्छेहरूले के भन्छ भन्दाखेरि work is worship, duty is God भन्छन्। काम नै, कर्म नै पूजा हो, आफ्नो ड्युटी जो हो त्यो नै ईश्वर हो भनेर बताउँछन्। यही गीतालाई लिएर उनीहरूले बताइरहेका छन्। फेरि विश्वका ठुल्ठुला लाइब्रेरीहरूमा क्याम्ब्रिज जस्ता, हार्वर्ड जस्ता विश्वविद्यालयहरूमा त्यो पुस्तकहरू राख्ने चाङका चाङ पुस्तकहरू राखिरहेका हुन्छन् ठुल्ठुलो लाइब्रेरीमा। अनि यो गीताको पुस्तक चाहिँ सबैभन्दा माथि राखिएको छ। यसबाट पनि थाहा हुन्छ कि गीता कस्तो किसिमको ग्रन्थ हो भनेर। त यसमा गीतामा कर्मलाई नै सर्वोपरि मानिएको छ, किनकि कर्म नगरिकन कोही बस्न सक्दैन, कर्म नगरिकन बाँच्न सक्दैन। भगवान कृष्ण पनि भन्नुहुन्छ, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र। अरू अरू धर्ममा के अरू अरू शास्त्रले बताएका छन् कि कर्म गर, उपासना गर, ज्ञान गर, कर्म सन्यास ल्याऊ, अनि गृहस्थीको गृह पनि सन्यास ल्याऊ, देह सन्यास गेह सन्यास दुइटै सन्यास ल्याऊ भनेर यस्तै सिकाइएको हुन्छ अरू अरू ग्रन्थहरूमा। तर गीताले त्यस्तो भन्दैन, कर्म गर, ब्रह्मज्ञान प्राप्त भइसकेपछि पनि तिमीले कर्म गर्नुपर्छ लोक सङ्ग्रहका लागि। भगवान कृष्ण आफै भन्नुहुन्छ अर्जुनलाई, हेर अर्जुन, मैले यस लोकमा गर्नुपर्ने कुनै पाउनुपर्ने कुनै काम छैन, कुनै चिज छैन, कुनै वस्तु छैन, सबै मलाई प्राप्त छ, तैपनि म कर्म गरिरहन्छु। किन भन्दाखेरि लोक सङ्ग्रहका लागि। ज्ञानी महात्माहरूले पनि जसलाई कुनै कर्म गर्नु कुनै प्रयोजन छैन, तैपनि उनीहरू के गर्छन्, कर्म गरिरहेकै हुन्छन्। किन कर्म गर्छन् भन्दाखेरि यदि ठुलाले ज्ञानीहरूले कर्म गरेनन् भने अरूले पनि त्यही बाटो लिएलान्, कर्म छोडिदेलान्। अनि कर्म गर्न छोडिदियो भनेदेखि उसको जीवन निर्वाह पनि हुँदैन र कर्मको परम्परा नै हराएर जान्छ। त्यसैले उनीहरूले पनि कर्म गरिरहेकै हुन्छन्। त कर्म तीन प्रकारको मानिन्छ। खास गरी कर्मका धेरै प्रकार छन्, धेरै प्रकारबाट यसलाई व्याख्या गर्न सकिन्छ। तापनि एउटा कर्म छ सकाम कर्म। त्यो कर्म गर्दाखेरि हे प्रभु, हे भगवान, मैले यस्तो यस्तो काम गर्न लागेको छु, मलाई यो काम गरेपछि मलाई यस्तो फल मिलोस् भनेर मान्छे तीर्थ जान्छन्, मन्दिर धाउँछन्, यज्ञ आदि गर्छन्, पूजा लगाउँछन्, रुद्री आदि लगाउँछन्, सारा कुरा गर्छन्, हवन गर्दछन् सकाम कर्मका लागि। त्यो कर्म यदि त्यो कर्म त्रुटि भएको छैन भनेदेखि, शुद्ध सामग्री छ भनेदेखि, आफूले चोखो कमाइद्वारा गरिएको आर्जन गरेको सम्पत्तिबाट खर्च गरेर बनाइएको गरिएको कर्म छ भनेदेखि त्यो कर्मले पूर्ण रूपमा फल दिन्छ। उसले जे माग्यो त्यही कर्मले दिन्छ, दिनै पर्छ, त्यो नियम छ। यदि कर्ममा त्रुटि भयो भनेदेखि त्यो कर्मले फल नदिन पनि सक्छ। एउटा कर्म यसरी गरेका हुन्छन्, कसैले यसै लोकमा प्राप्तलाई, यसै लोकका भौतिक सुख सुविधा प्राप्तिका लागि कर्म गरेका हुन्छन्। अर्को चाहिँ परलोकका लागि कर्म गरेका हुन्छन्, उनले ठुल्ठुला यज्ञ आदि गर्छन्, अनि त्यसमा चाहिँ मलाई फलानु लोक प्राप्त होस्, स्वर्गलोक प्राप्त होस्, देवलोक प्राप्त होस् भनेर पूजा गरेका हुन्छन्, पाठ गरेका हुन्छन्, यज्ञ गरेका हुन्छन्, कर्म गर्छन् यसरी। र त्यो कर्म पनि यदि शुद्ध भएको छ भने तिनीहरूले तत्तत् लोकमा जान पनि पाउँछन्, त्यहाँ बसेर भोग पनि पाउँछन्। पुण्य भएपछि, कर्म गरेपछि पुण्य हुन्छ, पुण्य भएपछि भोग्न पनि पाउँछन्। कहिलेसम्म भोग्न पाउँछन् भन्दाखेरि त्यो पुण्य कर्म त्यहाँ पुण्य छौन्जेलसम्म भोग्न पाउँछन्। त्यो पुण्य बिस्तारै बिस्तारै भोग्दै गइसकेपछि त्यो पुण्य चाहिँ घट्दै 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 आउँछ। ब्याङ्कबाट राखेको पैसा अलिअलि अलिअलि चेक काटेर झिँदै झिँदै गइसकेपछि त्यहाँ घट्दै घट्दै आउँछ र पैसा सकिएपछि ब्याङ्कले पैसा दिँदैन। जसरी चेक पनि त्यही हो, खाता नम्बर त्यही हो, सही पनि त्यही हो, सबै हुँदा हुँदै पनि ब्याङ्कले पैसा दिँदैन। त्यसै गरी पुण्य पनि के छ, खर्च गर्दै गएपछि, भोग्दै गएपछि खर्च हुँदै जान्छ। खर्च हुँदै गइसकेपछि अब पाप र पुण्य बराबर लेभलमा आउँछ। आइसकेपछि अब स्वर्गमा ऊ बस्न पाउँदैन, देवलोकमा ऊ बस्न पाउँदैन। क्षीणे पुण्य मर्त्यलोकम विशन्ते, यही मर्त्यलोकमा नै ऊ आउनुपर्छ, झर्नुपर्छ, त्यहाँ बस्न पाउँदैन ऊ। यसै लोकमा फेरि आउनुपर्छ भने त्यो कर्म गरेर के फाइदा भयो त? त्यसो भएदेखि त्यहाँ भोग भोगुन्जेल त उसलाई फाइदा भयो, तर उसलाई स्थायी शान्ति, स्थायी आनन्द भने भएन, क्षणिक मात्र भयो। क्षणिक आनन्द त मान्छेले फिल्म हेरेर पनि उनीहरूले आनन्द लिइरहेका हुन्छन्, 3 घन्टा समय बिताउँछन्, तर स्थायी शान्ति त्यहाँबाट पनि हुँदैन। अर्को कर्म छ निष्काम कर्म। निष्काम कर्म भनेको काम त्यही नै हो, कर्म त्यही हो, त्यही पूजा गर्ने, त्यही यज्ञ गर्ने, त्यही दान दिने, त्यही परोपकार गर्ने, सारा त्यही गर्दै गर्दै जाने। त्यो निष्कामनापूर्वक गऱ्यो भने यसबाट मलाई यस्तो फाइदा होस् नभनिकन, त्यसबाट फाइदाको आशा पटक्कै नलिकन दिइन्छ भनेदेखि कस्तो भन्दाखेरि एउटा दृष्टान्त दिन्छ शास्त्रमा। हामीले जोगी घरमा भिक्षा माग्न भएर आउँछन्, अलख जगाउँछन्, अनि त्यो जोगीलाई हामीले भिक्षा दिन्छौँ। भिक्षा दिएपछि जोगी जान्छ। हामीले त्यो जोगीलाई भिक्षा दिँदाखेरि मैले यसलाई यति भिक्षा दिएँ, पछि म त्यस्तै अप्ठ्यारो पऱ्यो भने यसले मलाई सहयोग गर्ला, मलाई चाहिँ नि केही गर्ला, यसले भएर उपकार गर्ला भनेर दिया हो त भन्दाखेरि होइन, त्यहाँ कुनै कामना छैन, निष्कामनापूर्वक दिएको छ, आयो दियो सकियो हो। त्यसबाट कुनै पुण्य पनि उत्पन्न हुँदैन र पाप पनि उत्पन्न हुँदैन, त्यो खाली हुन्छ त्यो। अनि कर्म त भयो, त्यो कर्म गरेपछि पुण्य नहुने होइन, पुण्य त हुन्छ। पुण्य भए पनि उसले त्यसबाट अपेक्षा राखेको छैन, यसले पनि मलाई सेवा गरोस्, परोपकार गरोस्, मेरो उपकार गरोस् भन्ने यस्तो भावना नभएको हुनाले उसले त्यो पुण्य भोग्नु पर्दैन, उसलाई त्यो पुण्यले स्वर्ग आदिमा जान पनि पाउँदैन उसले र पर्दैन पनि। अब के कर्म गरेपछि दान दिएपछि के त्यसो पुण्य हुँदैन त? हुन्छ, अवश्य हुन्छ, पुण्य हुन्छ। त्यो पुण्यले के हुन्छ त भन्दाखेरि त्यो पुण्यले चित्तलाई शुद्ध गर्ने काम गर्छ। तपाईँ हाम्रो चित्तलाई चित्त शुद्ध हुन्छ। निष्कामना कर्म, निष्कामनापूर्वक गरिएको कर्मले चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि के हुन्छ भन्दाखेरि आफ्नो स्वरूप, आत्मस्वरूपको बोध हुन्छ, हामीलाई आत्माको ज्ञान हुन्छ। अहिले हामीले आफूलाई यही शरीर भनेर मानिरहेका छौँ। हाम्रो शरीर त तिनवटा छन्, हामी शरीर होइनौँ, शरीरी चाहिँ हौँ, शरीरभित्र बस्ने चाहिँ हौँ, तर शरीर हामी होइनौँ। हाम्रा शरीर तिनवटा छन्। एउटा थूल शरीर हो, यही थूल शरीरको यही शरीर हो अहिले हामी देखिरहेको हाड मासु रगतले बनेको। यो विपनामा मात्रै काम लाग्छ, यो जाग्रत अवस्थामा मात्रै काम लाग्छ। तिनवटा अवस्था छन्, जाग्रत अवस्था, स्वप्न अवस्था र सुसुप्ति अवस्थामा यी तिनवटा छ। अनि तिनवटा काल छ, यो भूतकाल, वर्तमानकाल र भविष्यकाल, तिनवटा काल छन्। ती तिनवटा काल र तिनवटा अवस्थामध्ये यो थूल शरीर चाहिँ नि वर्तमान कालमा र यो जाग्रत अवस्थामा मात्रै काम छ यसको, अघिपछि यसको काम छैन। भूतकालमा यो शरीर थिएन, जन्मिनुभन्दा अगाडि यो शरीर थिएन, त्यस कारणले पहिला काम थिएन यसको, लागेन यो। भविष्यमा एक दिन यो शरीर प्रारब्ध समाप्त भएपछि यहीँ छोडेर जानुपर्छ, पछि यो शरीर रहँदैन, नरहेपछि पछि पनि हुँदैन यो शरीर। अहिले वर्तमान कालमा र जाग्रत अवस्थामा मात्रै छ, विपनामा मात्रै छ यो, सपनामा यो हुँदैन, सुसुप्तिमा पनि यो हुँदैन र यसको क्षणिक छ यो पनि। र हाम्रो अर्को दोस्रो शरीर भनेको सूक्ष्म शरीर हो। त्यो सूक्ष्म शरीर चाहिँ नि 17 चिजले बनेको हुन्छ। त्यसमा अत्यन्त सूक्ष्म भागहरू हुन्छन्, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धि। यो 17 चिज मिलिसकेपछि 17 कलाले बनेको चाहिँ सूक्ष्म शरीर हो। त्यहाँ चेतन अंश पनि हुन्छ। यसरी त्यो सूक्ष्म शरीर चाहिँ नि के गर्छ भन्दाखेरि यहाँ गरेका सम्पूर्ण पाप र पुण्यको कर्महरू छन्, ती पाप र पुण्यको कर्मको वासना संस्कार बोकेर यो जाने बेलामा, यो शरीर थूल शरीरलाई छोडेर जाने बेलामा त्यसले बोकेर हिँड्छ। अब प्राणसहित कर्मका वासनाहरू बोकेर विभिन्न लोकलोकान्तरमा पाप गरेको छ भनेदेखि नरकादिमा प्राणसहित लिएर भोग्न जाने पनि यही सूक्ष्म शरीर हो। र यदि पुण्य गरेको छ धेरै भने स्वर्गमा जाँदाखेरि पनि प्राणसहित लिएर त्यो वासना बोकेर जानेवाला यही सूक्ष्म शरीर हो। लोकलोकान्तरमा घुमिरहन्छ यो सूक्ष्म शरीर। अनि यसको अभिव्यक्ति चाहिँ नि हामीलाई प्रष्ट रूपमा अहिले विपनामा त्यति हुँदैन, यो चाहिँ स्वप्न अवस्थामा हुन्छ। सपना अवस्थामा हामीले जे जे व्यवहार गरेका छौँ, विभिन्न किसिमका कर्महरू गरेका छौँ, कहिले यहाँ जान्छौँ, कहिले वहाँ जान्छौँ, कोहीसित कुरा गर्छौँ, कोहीसित के काम भइरहेको हुन्छ, सारा कर्म व्यवहार, सारा बिहा वर्तमान सारा हुन्छ स्वप्नमा। ती सबै सूक्ष्म शरीरद्वारा भइरहेको हुन्छ, यो थूल शरीरबाट होइन।
थुल शरीर त हाडमासुले बनेको थुल शरीर त हामी कोठामा ढोकासोका चोको लगाएर सुतेका हुन्छौँ मजासँग लाएर, तर स्वप्न देख्ने बित्तिकै कहाँ कहाँ घुम्न गएका हुन्छौँ, साथीभाइ भेट्छौँ, विभिन्न किसिमका कामहरू कर्महरू भइरहेका हुन्छन्। त्यो कर्महरू यो थुल शरीरले नगरेर सूक्ष्म शरीरद्वारा भइरहेको हुन्छ। त्यहाँ देखेका छौँ हामीले, यो आँखाले देखेका होइनौँ हामीले, त्यहाँ सूक्ष्म आँखा छ, पञ्च ज्ञानेन्द्रिय त्योभित्र भएको हुनाले आँखा ज्ञानेन्द्रियभित्र पर्यो र त्यो ज्ञानेन्द्रियको अंश सूक्ष्म भाग सूक्ष्म शरीरमा भएको हुनाले उसले स्वप्नावस्थामा देखिरहन्छ अनि यहाँ सुन्छ पनि, त्यहाँ अर्को छ, फेरि हिँड्छ पनि, कर्मेन्द्रिय हात हो गोडा हो यो त्यहाँ हिँड्छ पनि र यो हातले काम पनि गरिरहन्छ स्वप्नमा, तर यो हातले काम गरे होइन र यो खुट्टाले हिँड्या पनि होइन। अर्कै शरीर खडा हुन्छ, अर्कै इन्द्रियहरू खडा हुन्छन्, अर्कै शरीरद्वारा अनि स्वप्नको व्यवहार भइरहेको हुन्छ। यो स्वप्न अवस्थामा काम गर्नेवाला शरीर चाहिँ नि सूक्ष्म शरीर हो हाम्रो, दोस्रो शरीर त्यसलाई भनिन्छ। लोक लोकान्तरमा जाने पनि त्यही हो। अब त्यो चाहिँ नि कि चाहिँ ब्रह्मज्ञान आत्मज्ञान गरेपछि आत्मामा गएर एकाकार हुन्छ, होइन भने यो मर्नेवाला पनि छैन, त्यो सूक्ष्म शरीर मर्नेवाला पनि छैन। र तेस्रो हाम्रो अर्को तेस्रो शरीर छ, त्यो तेस्रो शरीर चाहिँ नि कारण शरीर भनिन्छ, जसले यो थुल शरीर र सूक्ष्म शरीरलाई खडा गर्यो, सूक्ष्म शरीरलाई खडा गर्यो अनि सूक्ष्म शरीरले थुल शरीर ग्रहण गर्यो। यसरी एउटै शरीरबाट, एउटै कारण शरीरबाट तिनवटा शरीर बन्छन्। एउटा कारण शरीर आफै भयो, त्यो कारण शरीरले पहिला सूक्ष्म शरीर खडा गर्छ, त्यही सूक्ष्म शरीर सत्रकलाले बनेको अहिले बताइयो सपनामा व्यवहार गर्नेवाला। र त्यही सूक्ष्म शरीरले फेरि आफ्नो विभिन्न किसिमका भोगहरू भोग्नु पर्यो, वासना अनुसारको भोग भोग्नु पर्यो भनेदेखि उसमा शरीर हुँदैन, उसमा यस्तै भोग गर्ने शरीर हुँदैन। भोग गर्ने शरीर नभएको हुनाले ऊ त अत्यन्त सूक्ष्म छ, उसलाई थुल शरीरको आवश्यकता पर्छ भोग गर्नका लागि। र भोग गर्नका लागि उसले के गर्छ, विभिन्न लोक लोकान्तरमा गएर त्यो आफ्नो वासना अनुसारको भोग भोग्नका लागि त्यस्तै किसिमको उसले शरीर धारण गर्छ, शरीर ग्रहण गर्दछ। जस्तो चिन्तन उसले गर्दछ त्यस्तै किसिमको शरीर उसलाई प्राप्त हुन्छ। अन्तिम अवस्थामा यो थुल शरीरबाट सूक्ष्म शरीर छुट्टिएर जानु नै मृत्यु भन्छौँ हामी हाम्रो भाषामा। निक्लिने बित्तिकै उसले अन्तिममा जे चिताएको छ, निक्लिने बेलामा थुल शरीरबाट सूक्ष्म शरीर निक्लिने बेलामा जे हामीले चिताएका छौँ, अन्तिममा जे वासना बनेको छ, दृढ वासना जुनमा छ, जेलाई सम्झेका छौँ, हो त्यही विषय भोग भोग्नका लागि त्यहीँ गएर उसको जन्म हुन्छ। त्यो जन्म हुने भएको हुनाले अब यसैलाई गीतामा पनि भनियो, यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमे वैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम अवस्थामा जेलाई सम्झेर उसले यो शरीरलाई छोड्दछ त्यसैमा गएर उसको जन्म हुन्छ। अब मान्छेले अन्तिम अवस्थामा के सोध्छ हेर्नुहोस् त, हामीले देखेका छौँ बुढाबुढी भएको ठाउँमा अनि सोधेका छन्, कसैलाई के खानु मन लाग्यो, कसैलाई कोसित भेट्न मन लाग्यो, फलान चाहिँ आयो फलान चाहिँ आएन, अर्को मान्छेलाई उसको सम्झना हुने, यस्तो खान पाए यस्तो लाउनु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो विभिन्न किसिमका उसका सोचाइ हुन्छन्। त्यो पुरा गर्नका लागि त्यही त्यही भोग प्राप्त हुने ठाउँमा गएर उसको जन्म हुन्छ गीताको भनाइअनुसार। त्यसैले अन्तिम अवस्थामा हामीले नराम्रा कुराहरू सोच्नु हुँदैन, नराम्रा कुराहरू सम्झिनु हुँदैन। भागवतमा पनि यसै कुरो बताइएको छ। के भनिन्छ भनेदेखि भागवतमा एतावान सांख्य योगाभ्याम स्वधर्मे परिनिष्ठया जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। त हामी चाहे योगको बाटो जाउँ, चाहे साङ्ख्यको बाटो जाउँ, चाहे आफ्नो स्वधर्ममा आफ्नै घर गृहस्थीको काममा लागिरहौँ, जे जे लागिरहे तापनि अन्तिम अवस्थामा चाहिँ अन्ते नारायण स्मृति, भगवानको नारायणको स्मृति होस्, सम्झना होस्, किनकि उसैमा गएर मिल्छ। अब होइन भनेदेखि ऊ आफ्नो कुनै छोराछोरीहरू विवाह गरेर काहीँ टाढा दिएको छ, म बिरामी भइसकेँ, अब मेरो जाने बेला भयो, त्यसले थाहा पाएन कि त्यसलाई भन्दै आउन भनेर मान्छे भन्छन्। अनि त्यसलाई भनेर जानलाई मान्छे पुगेका हुँदैनन्, टाढा कहाँ कहाँ हुन्छन्, अनि त्यसैमा वासना बसिरहेको हुन्छ, त्यसैलाई भेट्ने वासना, त्यसैलाई देख्ने वासना बनेको हुन्छ। अनि उसले अन्तिम अवस्थामा त्यो सूक्ष्म शरीर चट्ट छोडिदिन्छ थुल शरीरबाट। अनि त्यो सूक्ष्म शरीरले त्यही वासना भोग्नको लागि, त्यसैलाई देख्नका लागि नै त्यही ठाउँमा, त्यही अवस्था, त्यही वातावरण नमिलिकन उसको जन्म हुँदैन। त्यो जब वातावरण मिल्छ अनि त्यहाँ गएर जन्मिन्छ। अब त्यहीँ गएर पहिला त उसले मान्छे भएर जन्मिने कोसिस गर्छ, मान्छे हुने अवस्था छैन, मान्छे जन्मिने अवस्था छैन भनेदेखि त्यो घरमा गाईबस्तु भएर जन्मिन्छ, यदि गाईबस्तु पाल्दैनन्, गाईबस्तु पनि हुँदैन भनेदेखि कुकुर भएर जन्मिन्छ। यदि कुकुर भएर पनि त्यसलाई हेरिरहन चाहन्छ, त्यति पनि भएन भनेदेखि त्यो घरमा बस्ने भाँडासाँडा माझ्ने यस्तो ठाउँमा जुठेल्नुमा किरा भएर जन्मिन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। जसरी भए पनि आफूले देख्न खोजेको, भेट्न खोजेको, हेर्न खोजेको त्यो व्यक्तिलाई उसलाई जसरी देख्नु छ, त्यो वासना बोकेर गएको हुनाले त्यो पुरा गर्नका लागि कहाँ मान्छे थियो कि ऊ गाईबस्तु होला कि कुकुर होला कि किरा फट्याङ्ग्रा होला, ठेगानै हुँदैन यस्तो। त्यसैले उसले जस्तो सङ्कल्प गर्यो, अन्तिममा जस्तो सङ्कल्प गर्यो त्यस्तै उसको जन्म हुन्छ। तमोगुणी सङ्कल्प गर्यो भने तमोगुणी भएर जन्मिन्छ, रजोगुणी सङ्कल्प गर्यो भने रजोगुणी भएर जन्मिन्छ, र सत्यगुणी सङ्कल्प छ भनेदेखि सत्यगुणी नै भएर जन्मिन्छ। जन्म चाहिँ जन्म हुन्छ, सङ्कल्प गर्यो कि जन्म भइहाल्दछ। त्यसैले सङ्कल्प गर्नु हुँदैन भन्ने शास्त्रको वचन छ। तमो रूपादि सङ्कल्पो नित्यं तामस चेष्टया अत्यन्तं तामसो भूत्वा कृमि कीटत्वमाप्नुयात्। नराम्रो नराम्रो कुरा सम्झिरह्यो भनेदेखि, तमोगुणी कुरा मात्रै सम्झिरह्यो भनेदेखि ऊ झन् झन् बढी तमोगुणी हुँदै हुँदै जान्छ र अन्तिममा गएर तमोगुणी नै भएर ऊ जन्मिन्छ। त्यो तमोगुणी भनेको किरा फट्याङ्ग्रा भएर ऊ जन्मिन्छ। कृमि कीटत्वमाप्नुयात्, कृमि कीटत्व भनेको किरा फट्याङ्ग्राहरू, किरा फट्याङ्ग्रा भएर जन्मिन्छ। थियो मान्छे, उसले नराम्रो कुरा सम्झिया मात्र हो, केही पनि गरेको छैन उसले। अन्तिम अवस्थामा नराम्रो कुरा सम्झिया हुनाले त्यो तमोगुणीभित्र पर्यो, त्यो तमोगुणी भोग गर्नका लागि ऊ कृमि कीटत्व भएर जन्मिन्छ। फेरि यदि रजोगुणी उसले सङ्कल्प गरेको छ भने रजोरूपादि सङ्कल्प, यदि रजोगुणी सङ्कल्प गरेको छ भनेदेखि ऊ के गर्छ भने धर्म ऊ आफ्नै घर परिवार छोरा नाति भनेर धन सम्पत्ति भनेर त्यसैमा भुल भुलाइयामा भुलेर बसिरहन्छ र ती आएर उसको जन्म हुन्छ, ती बस्छ, उसलाई घुमेर बसिरहन्छ। यदि सत्वगुणी सङ्कल्प गरेको छ भनेदेखि सत्वरूपो यी सङ्कल्पो धर्म ज्ञान परायण अधुर मोक्ष साम्राज्य सुखरूपेण तिष्ठति। सत्वगुणी सङ्कल्प गरेको छ भनेदेखि उसलाई धर्मतिर उसको मन लाग्छ, धर्म ज्ञान परायण, ज्ञानतिर मन लाग्दछ, सत्सङ्गतिर लाग्छ, मन्दिर जानु मन लाग्छ, पाठ पूजा गर्नु मन लाग्छ, तीर्थ जानु मन लाग्छ, परोपकार गर्नु मन लाग्छ, दान दिनु मन लाग्छ। सत्वगुणले यसरी लगिरहन्छ, यसरी लगिरहन्छ। उसका लागि अधुरा मोक्ष साम्राज्य, मोक्षको नजिकमा पुग्यो ऊ। मोक्ष त भइसकेको छैन, मोक्ष हुनलाई त ज्ञानै चाहिन्छ, अरू उपाय छैन। ऋते ज्ञान न मुक्ति, वेदमा बताइएको छ, ज्ञान नभइकन मुक्ति सम्भव छैन, कर्मद्वारा हुँदैन यो। चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये वस्तु सिद्धिर्विचारेण न किञ्चित कर्म कोटिभि। त्यो चित्त शुद्धलाई मात्रै कर्मले काम दिन्छ। त ब्रह्मज्ञान प्राप्त गर्नको लागि, आत्मज्ञान प्राप्त गर्नको लागि त ज्ञान मात्रै छ, ज्ञान सिवाय अरू उपाय केही पनि छैन। नान्य कश्चिद उपायोस्ति सङ्कल्पोपसमादते, यसरी बताउनुहुन्छ। त्यसैले अब हामीले त्यो कर्म शुभ गर्ने कि अशुभ गर्ने, अब हामीले सकाम कर्म गर्ने कि निष्काम कर्म गर्ने। सकाम कर्म गरे कर्म फल खोजेको पाइन्छ, सिद्धियो, त्यो कर्मको सिद्धियो, काम केही छैन। निष्काम कर्म गरे चित्त शुद्ध हुन्छ, उसलाई सत्वगुणी भएर ब्रह्मज्ञानतिर आत्मज्ञानतिर पुर्याइन्छ र भोलि ऊ आत्मज्ञान प्राप्त गरेर भगवानमा एकाकार भएर बस्न सक्ने सामर्थ्य उसमा प्रकट भइहाल्दछ कर्मद्वारा। यसरी त्यसैले निष्काम कर्म गर्नुपर्छ भनेर शास्त्रले यसरी बताइरहेको छ। अब निष्काम कर्म गरिसकेपछि चित्त शुद्ध हुन्छ, निर्मल हुन्छ। निर्मल चित्तले मात्रै पुग्दैन भनेर शास्त्रले बताएको छ। किनकि जबसम्म कुनै हामीले दृष्टान्तको लागि हामीले आफ्नो यो अनुहारलाई हेर्नु पर्यो भनेदेखि अगाडि ऐना राखेको छ, त्यो ऐना यदि मैलो लागेको छ, धुलो लागेको छ र हल्लिरहेको छ भनेदेखि त्यो हल्लिरहेको र मैलो लागेको ऐनामा आफ्नो अनुहार देख्न सकिँदैन। त्यसलाई चाहिँ पहिला त पुछेर सफा पार्नुपर्छ त्यो ऐनालाई, र हल्लिरहेको ऐनालाई चाहिँ टक्क रोक्नुपर्छ। अनि टक्क रोकिएको र सफा भएको ऐनामा आफ्नो अनुहार प्रष्ट देखिन्छ। अब कसैले रोकेर पनि त्यहाँ रोकिनेवाला छैन। यसको अनुहार नदेखियोस् भनेर कसैले भन्यो भने पनि, स्वयं ब्रह्माजी सृष्टिकर्ता आएर भन्नुभयो भने पनि त्यहाँ रोकिनेवाला छैन। निर्मल र निश्चल भएको ऐनामा आफ्नो अनुहार प्रष्ट रूपमा देखिए झैँ यो बाहिरको अनुहार हेर्नको लागि। अब हामीलाई भित्रको अनुहार हेर्नु छ। भित्रको अनुहार भनेको आत्मा हो, परमात्मा हो, भगवान हो, ब्रह्म हो। ब्रह्म भन्नु र भगवान भन्नु एउटै हो। शास्त्रमा यो बताएको छ, वदन्ति तत्त्वविद तत्त्वं यज् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त चाहे ब्रह्म भनौँ, चाहे भगवान भनौँ, चाहे परमात्मा भनौँ, एउटै शब्द हो यो। यो पर्यायवाची शब्द मात्रै हो, एउटै वस्तु हो। त्यसैले त्यो ब्रह्म प्राप्तिको लागि हामीलाई चित्त शुद्ध पनि हुनुपर्छ, निर्मल पनि हुनुपर्छ र निश्चल पनि हुनुपर्छ। चित्त निर्मल हुनका लागि यही निष्काम कर्मद्वारा चित्त निर्मल भइहाल्दछ, अरू उपाय केही छैन, गर्ने नै त्यसैद्वारा हो। अब निश्चल गर्नु पर्यो। धेरैतिर हल्लिरहेको चित्त छ, कहिले के सम्झिन्छ, कहिले के सम्झिन्छ, कहिले के हुन्छ, कहिले कहाँ पुग्छ यो चित्त, कहिले कहाँ पुग्छ। तर हामीले सम्झिने चित्तमा कति धेरै कुरा सम्झौँ भन्दाखेरि 100मा 90% हामीले सम्झिने कुराहरू भनेका भूतकालका कुराहरू सम्झिन्छौँ हामी, धेरै कुरा त्यहाँ सम्झेको हुन्छौँ। यसो विचार गरेर हेरौँ त, आजभन्दा एक घन्टा अगाडि, एक दिन अगाडि, एक वर्ष अगाडि, कति वर्ष अगाडि जन्मेपछि थाहा पाएदेखिका कुराहरू चाहिँ हामीलाई सम्झना हुन्छ। तर अहिलेको कुरा र भोलि हुने कुरा चाहिँ असाध्यै कम हुन्छ। 90% हामी चाहिँ नि बितेका कुराहरू चाहिँ चिताइरहेका हुन्छौँ। जुन कुरोको चिताएर कुनै काम छैन, त्यो चिताएर अहिलेलाई सुधार गर्नुपर्ने कुरामा हो भनेदेखि चाहिँ त्यो काम लाग्यो, होइन भने बितेका कुरा सम्झेर के काम, बचपनका कुरा सम्झेर, पहिलाका साथीभाइ सम्झेर, पहिलाको सुख दुःखलाई सम्झेर अहिले केही काम छैन। त्यो सुख अहिले नहुन पनि सक्छ अथवा त्यो दुःख अहिले नहुन पनि सक्छ। त्यसैले त्यो सम्झेर कुनै काम छैन। तर हामी सम्झिरहन्छौँ, नसम्झे पनि हुन्थ्यो, कुनै काम छैन तापनि हामी सम्झिरहन्छौँ, किनकि चित्त त्यहीँ बितेका कुरामा गइरहन्छ 90%। अब 90 100, अब बाँकी रह्यो 10%। 10%मा भविष्यका कुरातिर जान्छ, उसको झन्डै झन्डै 9% जान्छ। 9% चाहिँ नि 10मा 9% भविष्यमा जान्छ। म यो काम गर्छु फलान बेलामा, यो काम गर्छु, यसो गर्छु, यसो गर्छु, अनि यस्तो गर्छु। उसका योजनाहरू हुन्छन्। अब कोही एक दिने योजना, कोही 2 दिने, कोही 7 दिने, कोही 1 महिने, कोही 1 वर्ष, कोही 5 वर्ष योजना बनाउँछ। यो बेलामा यो गर्छु, यो बेला यो गर्छु भनेर योजना बन्न थाल्दछ र पछिका कुराहरूलाई उसले चिताइरहेको हुन्छ, जुन कुरो पछि आएकै छैन। फ्युचर is uncertain भनेर भन्छ, पछि के हो भन्ने कुरो थाहै छैन मान्छेलाई, तर अहिले योजना बन्न थाल्दछ। शास्त्रले पहिलेको कुरा पनि नसम्झ, पछिको कुरा पनि नसम्झ भन्छ। तिमी वर्तमान अवस्थामा बस्छ, अहिलेको अवस्थामा बस्छ। Present time is most important time पनि भनिन्छ यसलाई। यो अहिलेको जो समय हो अत्यन्त महत्त्वपूर्ण समय हो। अहिलेको जुन 1% छ त्यो 1%मा बस्ने कोसिस हामीले गर्नुपर्छ। अहिले नै तपाईँ हामी ब्रह्म हुन सक्छौँ यदि हामीले चित्तलाई स्थिर गर्न सक्यौँ भने। त्यसैले निर्मल र निश्चल भएको, निर्मल चाहिँ नि मन चित्त चाहिँ निर्मल चाहिँ नि सकाम कर्म नगरेर निष्कामना प्रयोग गर्दाखेरि हुँदो रहेछ भने अब निश्चल गरेर रोक्नका लागि, दसतिर गएको मनलाई रोक्नका लागि भगवानको भक्ति गर्नुपर्छ। गीतामा 1 अध्यायदेखि 6औं अध्यायसम्म कर्मको बारेमा बताइएको छ भनेदेखि 7औं अध्यायदेखि 12औं अध्यायसम्म उपासनाको बारेमा, भक्तिको बारेमा बताइएको छ। अब दोस्रो छ गीताको प्रसङ्ग, भक्ति प्रसङ्ग। भक्ति गरेपछि के हुन्छ भन्दाखेरि चित्त बाहिरतिर गएको चित्तलाई एउटातिर लानुपर्छ। भक्ति भनेको के हो? भक्ति भनेको प्रेम हो, अरू केही होइन, प्रेम हो। माइन्ड कन्सन्ट्रेसन गर्ने यो सिद्धान्त हो। यो दसतिर छरिएको मनलाई एउटा वस्तुमा मात्रै लगाइरह्यो भनेदेखि त्यसलाई रोक्न पनि सकिन्छ पछि गएर। त्यसैले एउटामा लगाइरहनुपर्छ। त्यसैले सगुणको ध्यान भन्छन् यसलाई। भगवानको कुनै एउटा स्वरूप हुन्छ, त्यो स्वरूपको चिन्तन गर्नुपर्छ हामीले। चाहे भगवानको पाउको होस्, नखमणि चन्द्रिकाको होस्, चाहे घुँडाको होस्, चाहे जाङको होस्, चाहे पेटको होस्, चाहे वक्षस्थलको होस्, चाहे घाँटीको अथवा मुखको, निधारको, शिरको, सबै जुन जुन भागलाई हामीले सम्झे पनि हुन्छ। र यसरी तलदेखि माथिसम्म आरोह भन्छन् यसलाई वेदान्तमा। आरोह तलदेखि माथिसम्म सम्झिँदै जाने कुनै एउटा भगवानको रूपको, र पछि फेरि शिरदेखि तल घाँटी हुँदै, वक्षस्थल हुँदै, उदर हुँदै, त्यसै गरी नाभि हुँदै तल पाउसम्म, नखमणि चन्द्रिकासम्म आएर सम्झिने अर्को, यसलाई चाहिँ अवरोह भन्छन्। आरोह र अवरोह। चित्तले भगवानको पाउदेखि शिरसम्म सम्झिनुको नाम चाहिँ आरोह हो भने शिरदेखि पाउसम्म चाहिँ अवरोह हो। त्यही चिन्तन गरिरह्यो भने के हुन्छ भनेदेखि हाम्रो मन चाहिँ कन्सन्ट्रेसन हुन्छ, एकत्रित हुन्छ, एकैमा मात्रै लागिरहन्छ। शिर सम्झे पनि त्यही एउटा भगवान हो, पाउ सम्झे पनि त्यही एउटा भगवान हो, वक्षस्थल सम्झे पनि त्यही एउटा भगवान हो, भगवानको जुन अङ्ग प्रत्यङ्ग सम्झे पनि त्यही एउटा भगवानमा मात्रै हो, अन्त गएको छैन। यदि त्यो समय हामीले त्यहाँ प्रयोग गरेनौँ भनेदेखि त्यतिखेर त्यति समयभित्र हाम्रो मन कति ठाउँमा सम्झेर सम्झेर पुगिसकेका हुन्छन्, विभिन्न भूतै कालमा गइसकेका हुन्छ। कति कहिले चाहिँ बाहिर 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 कुराहरू, नचाहिने कुराहरू, अनात्म चिजहरू यसले सम्झिन पुग्छ। यसले त्यतातिर जान छोडेर एउटै परमात्माको चिन्तन गरिरहोस् भन्नको लागि हामीले भक्ति गर्नुपर्छ। त्यसैले भगवान्ले भक्ति गर, भक्ति गर भनेर बताइदिनु भएको छ। उहाँले के भन्छ, भक्ति गर्यो भनेदेखि तिमीले मुक्ति पनि प्राप्त, भक्तिबाट तिमी मुक्ति पनि प्राप्त गर्न सक्छौ। फेरि गीतामा भन्नुहुन्छ, अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य भावले यदि मेरो भक्त भक्ति गर्दछ भनेदेखि त्यस्ता व्यक्तिलाई उसको योग र क्षेम दुइटै म वहन गरिदिन्छु। योगक्षेम भनेको के हो? नभएको कुरा पनि म पुर्याइदिन्छु। उसले कामना गर्नु पर्दैन, ऊ त निष्काम कर्म गर्नेवाला हो, भगवानको भक्तिमा समर्पित भएको छ भने प्रेममा लागिरहेको छ भनेदेखि त्यस्तो व्यक्तिले अब केही कामना गर्दैन। नगरेपछि उसको खाने लाउने सारा व्यवहार गर्नु त पर्यो, उसका सम्पत्तिको रक्षा पनि त गर्नु पर्यो। कसले गर्ने? उसले सबै चित्तका वृत्तिहरू भगवानमा दिएको हुनाले भगवान्ले नै उसको योग र क्षेम बिहा चाहिँ वहन गरिदिनुहुन्छ, नभएको कुरा पनि पुर्याइदिनुहुन्छ र भएको कुराको संरक्षण पनि गरिदिनुहुन्छ। त्यसैले भगवानको अनन्य भावले चिन्तन गर्नुपर्छ भनेर भन्नुहुन्छ एक ठाउँमा। अर्को ठाउँमा भन्नुहुन्छ, मनमना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। मलाई नै तिम्रो चित्तवृत्ति मलाई नै देऊ, मेरै भक्ति गर, अरूको भक्ति गर्नु पर्दैन तिमीले, अनि मलाई नै नमस्कार गर भनेर यसरी बताउनुहुन्छ अर्को ठाउँमा गएर। त्यो जहाँ म म भनेर भगवान्ले गीतामा भन्नुभएको छ, त्यो म भन्दाखेरि कुनै गुणधारी, कुनै सगुण रूपलाई लिएर, शरीरलाई लिएर नभएर भित्रको चेतनलाई लिएर भनिरहनु भएको हुन्छ। यो चाहिँ हामीले मुख्य बुझ्नुपर्ने कुरा हो। त्यो परमात्मालाई सम्झिनुपर्छ, यसरी उसैको शरणमा जानुपर्छ हामीले। त्यसैले त्यो भगवानको दुईटा रूप हुन्छ, हामीले यसरी विचार गर्नुपर्छ। जहिले पनि भगवान भन्ने बित्तिकै उसका दुईटा रूप हुन्छन्, एउटा चाहिँ संसारको सृष्टि स्थिति पालन गर्नेवाला, अनि अर्को चाहिँ नि त्यो सृष्टि स्थिति पालन गर्नेवाला भित्र भएको चेतन। यो दुईटा छ भगवानको रूप। एउटालाई भनिन्छ स्वरूप लक्षण र अर्कोलाई भनिन्छ तटस्थ लक्षण। त्यो स्वरूप लक्षण भनेको चाहिँ सधैँभरि रहिरहने भगवानको स्वरूप हो। त्यो चाहिँ नि निराकार स्वरूप छ, त्यो सत हो, चित्त हो, आनन्द हो र अद्वितीय स्वरूप हो, सर्वत्र व्याप्त भएको स्वरूप हो त्यो भगवानको। त्यसलाई ब्रह्म पनि भनिन्छ, वेदान्तीहरूले ब्रह्म भन्छन्, भक्तहरूले त्यसलाई भगवान भन्छन्, अनि हिरण्यगर्भका उपासक योगीहरूले त्यसलाई परमात्मा पनि भनेर भन्दछन् त्यो तत्त्वलाई। त्यसैले यो तत्त्वको चाहिँ जो स्वरूप लक्षण छ त्यो सदा सर्वदा रहिरहन्छ। भूतकालमा पनि सच्चिदानन्द अद्वितीय स्वरूप थियो त्यो ब्रह्म, त्यो परमात्मा अहिले पनि सच्चिदानन्द अद्वितीय रूपमै छ र पछि गएर पनि यो सच्चिदानन्द अद्वितीय रूपमै रहिरहन्छ। यो फेरि कहिले नाश पनि हुँदैन, कहिले मर्नेवाला पनि छैन। त्यो परमात्मा अहिले सर्वत्र व्याप्त हुँदाहुँदै अहिले तपाईँ हाम्रो अन्तःकरणमा भित्र आएर, तपाईँ हामी सबैभित्र आएर चेतन रूपले बसिरहेको छ। चेतन भनेको आत्मा हो, व्यापक भएको आत्मा परमात्मा अथवा भगवान नै अहिले सतचित आनन्द र अद्वितीय रूप लिएर तपाईँ हामी सबैभित्र चेतन रूपले अन्तःकरणको साक्षीको रूपमा, बुद्धिवृत्तिको साक्षीको रूप भएर यीभित्र बसिरहेको छ। त्यही चाहिँ त चेतन सत्ता हो। नाना छिद्र घटोदर स्थित महा दीप प्रभा भास्वरम ज्ञानम यस्य तु चक्षुराधिकरण द्वारा बहिस्पन्दते। यो नाना छिद्रले युक्त भएको यो शरीर छ हाम्रो नाना छिद्र घाँटीमाथि सातवटा चाहिँ छिद्रहरू छन्, तलतिर दुईवटा छन् गरेर नौवटा छन्। नवद्वारे पुरै देहिन नौवटा ढोका भएको यो सहरमा भित्र एउटा चेतन तत्त्व धप धप बलिरहेको छ। त्यो अखण्ड आत्मा स्वरूप आत्मा हो, त्यो अखण्ड दीप हो, अखण्ड ज्योति हो, अखण्ड प्रकाश हो। कहिले पनि निभ्नेवाला छैन, यो कहिले जन्मिनेवाला पनि होइन, भित्रको चेतन कहिले मर्नेवाला पनि होइन, भित्र बसिरहेको छ। त्यो चाहिँ म हुँ भनेर हामीले निश्चय गर्नुपर्छ। बाहिरको शरीर त प्रारब्ध सन्जेल यहाँ छ, काम गर्छ, भोग गर्छ, प्रारब्ध समाप्त भएपछि यो जानेवाला छ, यो बस्नेवाला छैन। तर भित्रको जो चेतन तत्त्व हो त्यो कहिले पनि मर्नेवाला छैन, त्यो कहिले जन्मिने पनि होइन, कहिले मर्ने पनि होइन, यो नाश कहिले हुँदैन, यसको अविनाशी तत्त्व हो। त्यसैले यसलाई भनिन्छ कि यो नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यो यसलाई शस्त्र अस्त्रले पनि काट्दैन, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। भित्रको चेतन तत्त्व सदा सदा रहिरहेको छ। यो आत्मा भनेको त्यो वस्तु हो।
त्यसैले यो आत्माको जन्म कहिले हुँदैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर नाश हुँदाखेरि पनि जुन तत्त्वको नाश कहिले पनि हुँदैन, त्यो अविनाशी तत्त्व चेतन तत्त्व भनेको म हुँ भन्ने हामीले निश्चय गर्नुपर्छ। त्यही अविनाशी चेतन तत्त्वको शरणमा जानुपर्छ। तमेव शरणं गच्छ सर्वभावेन भारत। भगवान भन्नुहुन्छ तिमी सबै भावले सम्पूर्ण होल तब चाहिँ नि हृदयदेखि नै त्यही परमात्मा गएर चाहिँ समर्पण हौ तिमी भनेर भन्नुहुन्छ। त्यति मात्रै पुगेन, अझ पनि हुन्छ सर्वधर्मान परित्यज्य, सबै छोडिदेऊ तिमीले, आँखाको धर्म, कानको धर्म, अरू धर्मलाई भनेको होइन। सर्वधर्मान भनेको सबै धर्म भन्दा यहाँ हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्मलाई, यी धर्मलाई लिएको होइन। जुन बेला भगवान् कृष्णले गीता बताउनु भयो अर्जुनलाई, त्यतिखेर यो मुस्लिम धर्म, क्रिस्चियन धर्महरू जन्मेकै थिएनन् ऊ त्यहाँ। त्यसैले त्यतिखेर भनेको केलाई भन्दाखेरि इन्द्रियका आफ्ना आफ्ना धर्महरू हुन्छन्, ती धर्महरूलाई छोडेर भगवानमा चाहिँ हामी समर्पित हुनुपर्छ भन्ने सन्देश त्यहाँ दिनुभएको छ। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, एउटै परमात्माको मात्रै चिन्तन गर, अर्को केहीको चिन्तन नगर। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, तिम्रा सम्पूर्ण पापहरू पनि म नाश गरिदिन्छु र त्यति मात्रै नभएर मोक्ष पनि तिमीलाई म दिलाइदिन्छु, मेरो शरणमा पर भनेर त्यो चेतन तत्त्वमा आफूलाई आकर्षित गरिरहनु भएको छ। कृष्ण भनेको के हो? ब्रह्मज्ञानमा आकर्षण गर्ने भएको हुनाले उसको नाम नै कृष्ण भएको छ। हाम्रा जीवात्माहरूलाई परमात्माप्रति आकर्षित गर्ने भएको हुनाले कृष्ण नामै कृष्ण यस्तो भएको छ। त अहिले त्यो परमात्मा भित्र चेतन रूपले आत्मा रूपले बसिरहेको छ। अहिले हामी त्यही चेतन आत्मा हो भनेर यस्तो विचार गर्नुपर्छ। त्यसैले यो भगवानको भक्ति बिना अरू केही पनि पाइँदैन। जसले भगवानको भक्ति गर्छ उसैले मात्रै यो प्राप्त गर्न सक्छ। जुन व्यक्ति गङ्गाजीको शरणमा जान्छन्, गङ्गाजीले त्यही व्यक्तिलाई पानी गङ्गा जल दिएर पठाउँछिन्, जति लिएर आए पनि दिएर पठाउँछिन् त्यो गङ्गा जल। तर गङ्गाको शरणमा नजाने व्यक्तिलाई त्यो गङ्गा यहाँ घर घरमा आएर दिनेवाली छैनन्। जल लिन जानु पर्छ, उहीँ जानु, शरणमै जानु पर्यो। गएपछि जो जो गए पनि जति जल ल्याए पनि हामी पाउँछौँ जसरी। त्यसै गरी हामी पनि भगवानको भक्ति शरणमा गयौँ भनेदेखि भगवान्ले हामीलाई कृपा गर्नुहुनेछ। अनि त्यो कृपाद्वारा हामी के हुन्छ, हामी चित्त शुद्ध भएपछि त्यो निर्मल हुन्छ र निश्चल पनि हुन्छ, चित्त निश्चल हुन्छ। अब एउटैमा चित्तका वृत्तिहरू लागिरह्यो, भगवानको चिन्तन गऱ्यौँ, ध्यान गऱ्यौँ, पाउदै शीर्षमा सिधै पाउँछ गर्दा गर्दै हाम्रो चित्त एउटा मात्रै लागु भइरह्यो, अन्त गएको छैन। अब विषय भनेको विषयतिर हाम्रो चिन्तन छैन। विषय भनेको के? विषय भनेका पाँचवटा ज्ञानेन्द्रियका पाँचवटा विषयहरू हुन्, शब्द, स्पर्श, रूप, रस र गन्ध। यी पाँच ज्ञानेन्द्रियका पाँच विषय भए। यतातिर नगएर एउटै परमात्मातिर लागिरहेको छ। हुन त त्यहाँ पनि रूप छ, नदेखेको होइन, तर भगवत रूप हो। यो चिन्तनले भगवततिर लैजान्छ भनेदेखि विषय चिन्तनले नरक आदितिर लैजान्छ। त्यसैले हामीले चिन्तन गर्दाखेरि राम्रो चिन्तन गर्नुपर्छ भनेर भन्ने सन्देश गीताले यसरी दिएको छ। भगवानको भक्तिद्वारा नै हामीलाई परमात्मा प्राप्ति हुन्छ, भगवान प्राप्त हुनुहुन्छ भनेर यसरी बताइएको छ। शास्त्रमा यो पनि बताएको छ, यदि भगवानको चिन्तन गरिरहन्छ भनेदेखि उसको अन्तःकरणमा आएर म बसिहाल्छु नि, म त धेरै टाढा त छैन, भगवान आफै भन्नुहुन्छ। त्यसैले अत्यन्त गरिब छ, केही पनि छैन, उसलाई केही पनि आउँदैन भने नि, पढाइ लेखा पनि छैन, गरिब छ, केही गर्न सक्दैन, शास्त्र पनि पढाएको छैन, केही पनि छैन, मलाई उसलाई भने तापनि उसलाई पनि के छ भने उसलाई पनि परमात्मा प्राप्ति हुन्छ। भगवान त त्यस्तो दयालु हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ गीतामा के भागवतमा बताइन्छ, सकल भुवन मध्ये निर्धनास्तेपि धन्या। सम्पूर्ण 14 भुवनमा, सकल भुवन भनेको 14 भुवनमा, तिनै लोक 14 भुवनमा अत्यन्त गरिब छ भने निर्धन, अत्यन्त निर्धन छ, गरिब छ भने तापनि सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, त्यस्ता व्यक्तिहरू पनि धन्य छन् रे। किन धन्य छन् भनेदेखि जसले निवसति हृदयेषां श्री हरेर भक्तिरेका, यदि उसले भगवान हरिको चिन्तना गरिरहन्छ भने धन्य, यदि चिन्तन गर्दैन भने के को धन्य हुनु र हुँदैन। त्यसैले गरिब भए तापनि यदि परमात्माको चिन्तन गरिरहन्छ भनेदेखि त्यो पनि अत्यन्त धन्य छ भन्नुहुन्छ। उसले चिन्तन गरिरहन्छ भनेदेखि म अब आफ्नो लोकमा बसिरहन सक्दिनँ, उसले चिन्तन गरिसकेका छ, उसले बोलाइसकेका छ, उसले त्यसमा उसकोमा ऊ जानुपर्छ। भगवान त अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु, भक्तले जस्तो जस्तो चिन्तन गर्छ म त्यस्तै हुनुपर्छ। भक्ति पाउन गाह्रो, भक्त हुन गाह्रो, भक्त भइसकेपछि, भक्ति प्राप्ति भइसकेपछि भक्तले जे इच्छा गर्यो भगवान त्यस्तै हुनुपर्छ। हामीलाई दृष्टान्त छ कि प्रहलादले चाहिँ नृसिंह भगवानको नै कल्पना गरेका थिए। साँच्चीकै भगवान नृसिंह रूप धारण गरेर प्रकट भइदिनु भयो। भक्तले भने हुनाले मेरा हृदयमा अनादिकालदेखिका दुर्वासनाहरू छन्, ती सबै दुर्वासनाहरूलाई यसरी कोपरेर तपाईँले चाहिँ निकालिदिनुहोस् कि शुद्ध बनाइदिएर परमात्मा मिल्न सकौँ प्रभु भनेर मागेका थिए प्रहलादले। अनि भगवान्ले चाहिँ त्यस्तो नङ्ग्राधारी नृसिंह भएर आउनुभयो। यतातिर प्रहलादलाई वरदान दिनलाई, उता नृसिंहलाई हिरण्यकश्यपलाई त फेरि शराब परेको छँदै थियो, यसलाई चाहिँ मान्छेले पनि नमरोस्, सिंह के पशुबाट नमरोस् भन्ने हुनाले पशु र मान्छेको रूप लिएर आउनुभएको हो। दुवैतिर यसरी परमात्माले रूप लिएर आउनुहुन्छ भने भक्त हुन गाह्रो छ। भक्त भयो भनेदेखि भगवान् भक्तकोमा गइहाल्नुहुन्छ र कृपा गरिहाल्नुहुन्छ। त्यसैले भन्नुहुन्छ कि त्यो व्यक्ति अत्यन्त गरिब छ भने तापनि यदि उसको हृदयमा अब यदि भक्ति छ भनेदेखि अब म आफू लोकमा बसिरहन सक्दैन। हरिरपि निजलोकम सर्वथातो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। भगवान आफ्नो लोकलाई त्यागिदिनुहुन्छ, त्यसलाई छोडेर त्यही भक्तिरूपी डोरीबाटै भक्ति एउटा उसको भक्ति चित्तका वृत्तिहरू भगवान्सम्म पुगिरहेको हुन्छ। त्यो चित्तले जो सम्झिरहेको छ त्यो सम्झनारूपी डोरी, कस्तो डोरी? चित्तले भगवान्लाई सम्झेको छ, त्यो सम्झनारूपी डोरीबाट डोरी डोरी भगवान् आएर कहाँबाट आएको छ त्यो चित्त भन्दाखेरि भित्र हृदयबाट आएको छ त्यो सम्झना शक्ति, तीबाट आएर डोरी डोरी आएर सट्ट भगवान् भित्र हृदयमै गएर बसिदिनुहुन्छ। भगवान् आएर बसिरहन्छ, बसि नै रहनुभएको छ, चेतन रूपले बसिरहनुभएको छ। त्यसैले भगवान्को भक्ति गर्नुपर्छ भनेर यहाँ देखाउनु भयो। त्यसले कर्मभन्दा श्रेष्ठ भक्ति हो भनेर बताइदिनुहुन्छ। र त्यसपछि फेरि भन्नुहुन्छ कि भक्तिभन्दा पनि श्रेष्ठ ज्ञान छ भनेर गीताको 13 अध्यायदेखि 18 अध्यायसम्ममा फेरि अर्को 6 अध्यायमा ज्ञानको उपदेश गर्न थाल्नुभयो भगवान्ले। ज्ञान नै सर्वश्रेष्ठ हो, ज्ञान भएन भनेदेखि मुक्ति हुँदैन है। ऋते ज्ञान न मुक्ति, ज्ञान नभइकन मुक्ति सम्भव छैन। मोक्ष प्राप्त गर्नु छ जीवात्माले। अब यहाँ जीवात्मा किन आएको हो त भन्दाखेरि विभिन्न किसिमका प्रारब्ध अनुसार भोगहरू भोग्न आइरहेको छ। यसले कहिलेसम्म बस्नुपर्छ भनेदेखि प्रारब्ध छउन्जेलसम्म बस्छ। प्रारब्ध समाप्त भएको दिनमा यो शरीरलाई छोडेर सूक्ष्म शरीर निक्लेर जानुपर्ने हुन्छ। यो सूक्ष्म शरीर निक्लेर जानुभन्दा पहिले नै हामीले अथवा त्यसलाई मर्ने भन्ने हाम्रो चलन छ। मर्नुभन्दा पहिले नै हामीले ज्ञान गर्नुपर्छ। त्यो ज्ञान गरिसकेपछि सूक्ष्म शरीर ब्रह्ममय हुन पुग्छ। ऊ फेरि वासना बोकेर अर्को जन्ममा जानु पर्दैन। उसले ऊ त ब्रह्मस्वरूपमा हुन्छ, ब्रह्मस्वरूपमा स्थित हुन्छ। त्यस कारणले ज्ञान गर, ज्ञान गर, ज्ञान गर्नुहुन्छ। नै ज्ञानै न सदृशम, ज्ञानभन्दा पवित्र यस लोकमा केही पनि छैन। त्यस कारणले ज्ञान गर्नुपर्छ भनेर बताउनुहुन्छ। अब ज्ञान के को गर्ने? ज्ञान भनेको के हो? ज्ञान भनेको आफ्नै स्वरूपको ज्ञान हो, अरू केही पनि होइन, अरू नयाँ कुरो केही पनि छैन। आफ्नो स्वरूपको ज्ञान हो। आफू कस्तो हो त? अहिलेसम्म हामीले आफूलाई यही शरीर भन्ठानेका थियौँ, सूक्ष्म शरीर पनि भन्ठाने होला कसैले, कसैले कारण शरीर पनि भन्ठाने होला। तर यहाँ गीता के शास्त्रमा के भन्छ, यो तिनवटा त शरीर हो, हामी होइन, मेरो हो यो शरीर, म होइन, मेरो हो यो। म र मेरो जहिले पनि फरक हुन्छ। मेरो घर भन्यो, यो घर मेरो भन्यो भनेदेखि म अलग्गै हो, घर अलग्गै हो नि त, होइन र? मेरो घर हो नि त्यो त। त्यस कारणले मेरो छोरा मेरो छोरी भन्दाखेरि छोरो अलग्गै हो, छोरी अलग्गै हो, म अलग्गै हो, मेरो अलग्गै मेरो फरक हुन्छ। यो हात कसको भन्यो भने के भन्ने नि? मेरो हात भन्यो भनेदेखि हात अलग्गै हो, म अलग्गै हो। यो टाउको कसको? मेरो टाउको दुख्यो आज भन्छौँ हामी, यो टाउको मेरो रहेछ, म होइन रहेछ। मेरो टाउको दुख्यो भन्छौँ, मेरो खुट्टो दुख्यो भन्छौँ, मेरो ढाड दुख्यो भन्छौँ, मेरो जिउ दुख्यो, शरीर दुख्यो भन्छौँ। यो शरीर पनि त आखिर मेरो रहेछ नि त। हामीले विचार गरौँ त यसो सबै मेरो भित्र पऱ्यो, म होइन रहेछ। म भन्ने भित्र त अर्को तत्त्व छ, त्यो चेतन तत्त्व हो। त्यो चेतन तत्त्व भनेको आत्मा वस्तु हो। त्यो आत्मा चाहिँ तपाईँ हाम्रो वास्तविक स्वरूप हो। त्यसलाई जान्नु नै के हो? ज्ञान हो। त्यसलाई नजान्नु नै अज्ञान हो। त्यसले अज्ञानलाई नाश गर्नु छ ज्ञानद्वारा, आफ्नो स्वरूपको बोधद्वारा। त्यसैले त्यो चेतनमा जब ऊ पुग्छ भनेदेखि ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ, ब्रह्ममा एकाकार हुन्छ, भगवानमा गएर मिल्छ, सिधा मिल्छ, अन्यथा जाने कुरै छैन, सिधै मिल्दछ। भित्र भएको चेतन त आफै हो, अरू होइन त। भित्र चेतन रूपले आफू बसेको छ। त्यही चेतन सत्ता पाएर, आत्माको चेतन सत्ता पाएर के हो त? आँखाले देख्छ, कानले सुन्छ, नाकले सुँघ्छ, हातले काम गर्न सक्छ, गोडाले हिँड्न सक्छ। यदि भित्र आत्मचेतन नहुने हो भनेदेखि शरीर तुरुन्तै जड भएर लडिहाल्दछ। यहाँ यसले केही पनि काठ जस्तै अरह भएर जान्छ, यसले केही कामै गर्न सक्दैन।
त्यस कारणले भित्र चेतन चाहिन्छ। चेतन चाहिँ हाम्रो वास्तविक स्वरूप हो भन्ने यस्तो निश्चय गर्नुपर्छ हामीले। त्यसैलाई ज्ञान भनेको त्यही हो। म त शरीर होइन रहेछु, म त शरीरलाई चलाउनेवाला भित्रको चेतन तत्त्व चाहिँ म रहेछु भनेर यसरी निश्चय गर्नुपर्छ। अब यो चेतन म भएपछि अब भगवानमा कसरी मिल्छ त त्यसै भन्दाखेरि भित्रको चेतन आत्मा भनेको त भगवानकै स्वरूप हो। भगवान स्वयं बाहिर व्यापक स्वरूप भगवान सर्वत्र व्याप्त हुँदा हुँदै पनि तपाईँ हामीभित्र पनि अन्तःकरणभित्र आएर अन्तःकरणको साक्षीको रूपमा बसिरहेको जो चेतन हो त्यसैलाई आत्मा भनेर भनिन्छ। व्यापक भएको चेतनलाई परमात्मा भनिन्छ भने शरीरभित्र प्रवेश गरेको चेतनलाई आत्मा भनिन्छ। उदाहरणको लागि बाहिर भएको ठुलो आकाशलाई महाकाश भनिन्छ भने घैँटोभित्रको खाली भागलाई चाहिँ घटाकाश भनिन्छ। आकाश त एउटै हो, घैँटोभित्र पनि महाकाशै छिरायो, अर्को त कुनै आकाश छैन यहाँ, जम्मा त आकाश एउटै हो। त बाहिर भएको व्यापक भएको आकाशलाई महाकाश भनिन्छ र व्यवहारमा घैँटोभित्रको आकाशलाई घटाकाश भनिन्छ, त्यो घरभित्रको मठभित्रको आकाशलाई मठाकाश भनिन्छ। त्यसै गरी व्यापक भएको चेतनलाई ब्रह्म भनिन्छ, परमात्मा भनिन्छ भने त्यही परमात्मा व्यापक भएको हुनाले हाम्रो अन्तःकरणभित्र पनि प्रवेश गरेको छ। त्यो भित्रको चेतनलाई के भनिन्छ? आत्मा भनेर भनिन्छ। हो एउटै ब्रह्म, एउटै परमात्मा हो। बाहिर हुँदा परमात्मा, भित्र हुँदा आत्मा, फरक छैन, एउटै वस्तु हो, त्यही चेतन वस्तु हो। अब यो चेतन वस्तु आत्मा र परमात्मामा कुनै भिन्नता छैन, एउटै वस्तु हो। भनेपछि तपाईँले आफूलाई शरीर मान्नुभयो भनेदेखि तपाईँ जन्ममृत्युको चक्रमा घुमिरहनुहुन्छ सधैँभरि। 84 लाख योनि छँदैछ, दुःख सुख भोग्ने छँदैछ, फेरि कर्म भइहाल्छ। कर्मअनुसार कि शुभ हुन्छ कि अशुभ हुन्छ। शुभ कर्म भए स्वर्गादि पनि भोगिएला, अशुभ कर्म भए नरकादि पनि जाला। यो चक्र घुमिरहन्छ। यदि आफूलाई शरीर नमानेर भित्रको चेतन आत्मा भनेर यदि हामीले मान्यौँ भनेदेखि त्यो आत्मा चाहिँ हामी ब्रह्ममा गएर एकाकार हुन्छौँ, भगवानमा गएर एकाकार हुन्छौँ। किनकि भित्रको चेतना त भगवान नै हो। यो कुरो गीतामा पनि बताइएको छ। भगवान कृष्ण अर्जुनलाई पनि भन्नुहुन्छ, अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित। हेर अर्जुन, म सम्पूर्ण प्राणीभित्र चेतन रूपले आत्मा रूपले मै बसेको छु, अर्को बसेको होइन। तपाईँ भित्रको चेतन जो आत्मा हो त्यो त भगवान कृष्ण हुनुहुन्छ। हेर्नुहोस् त, भगवानले यही भन्नुभयो गीतामा। के गीता मान्दैन भन्नु पर्यो हामीले? गीता मान्ने हो भनेदेखि त भगवानले भनेको कुरा बाणी मान्नु पर्यो। भगवानले भन्नु अहम आत्मा गुणाकेश सर्वभूताशय, तपाईँभित्र आत्मा रूपले भगवान कृष्ण बस्नुभएको छ। भित्रको चेतन आत्मा त भगवान कृष्ण, तपाईँ खोइ? तपाईँले यदि आफूलाई चेतन आत्मा मान्नुभयो र यो आत्मा चाहिँ ब्रह्म अथवा कृष्णभन्दा भिन्न होइन रहेछ, यही कृष्ण नै हो भनेर मान्नुभयो भने तपाईँको अहङ्कार समाप्त भयो। अब अहङ्कार हुँदैन, शरीरमा म भन्ने बुद्धि हुँदैन, आत्मामा म भन्ने बुद्धि हुन्छ, भगवानमा एकाकार हुन्छ ऊ। अब यदि त्यो भन्न सक्नु भएन भने, त्यो हिम्मत छैन भने तपाईँ आफूलाई शरीर भनिरहनुहुन्छ। त्यस कारणले त्यो आत्मा प्राप्ति हुनको लागि अत्यन्त बल चाहिन्छ। किनकि कृष्ण नै मै हुँ भन्नलाई कति बल चाहिएला भन्नुहोस् त। जो संसारको सृष्टि स्थिति गर्नेवाला छ सारालाई, त्यस्तो परमात्मा कृष्णलाई चाहिँ मै हुँ भन्ने हिम्मत चाहियो कि चाहिएन? बल, अत्यन्त बल चाहिन्छ। त्यसैले उपनिषदमा बताएको छ, नायम आत्मा बलहीनेन लभ्यो। यो परमात्मा चाहिँ प्राप्त हुनको लागि आत्मबल चाहिन्छ है, आत्मबल चाहिन्छ। तिमीले त्यो भित्र भएको कृष्ण मै हुँ भनेर चाहिँ कृष्णले भनिसकेपछि त्यो चेतना हामीले आफूलाई मानिसकेपछि त्यो आत्मा मै हुँ र यो आत्मा कृष्ण नै हो भनेर किन भन्न नसक्ने? भन्नुपर्छ, यो आत्मबल तिमीमा आउनुपर्छ भनेर सिकाइरहेको छ। फेरि वेदले पनि भने, वेदमा अथर्ववेदको महावाक्य नै छ। वेदमा के भने? अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, भगवान हो, परमात्मा हो। अब यो आत्मा त ब्रह्म रहेछ भनेपछि हामी त ब्रह्म पो रहेछौँ। ल हेर्नुहोस् त, हामीले शरीर भन्दा त होइन रहेछ, हामीभित्रको चेतना आत्मा अनि आत्मा चाहिँ परमात्मा नै रहेछ, ब्रह्म नै रहेछ भनेपछि भगवान त नाश हुँदैन, अविनाशी हो। त्यही अविनाशी तत्त्व चेतना आत्मा रूपमा यहाँ बसिरहेको छ भने हामी त्यही आत्मा भएको हुनाले हामी अविनाशी स्वरूप हौँ। हाम्रो कहिल्यै जन्म छैन, कहिले हाम्रो मृत्यु पनि छैन। न जायते म्रियते वा कदाचिन, यसैलाई भनेर बताइएको छ। त्यसैले हामी ब्रह्मस्वरूपै छौँ, कहिल्यै पनि हामी ब्रह्मबाट तल झरेकै छैनौँ। विषय चिन्तन गऱ्यौँ भनेदेखि हामी तल तल झर्दै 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 गयौँ। त्यो मनलाई बोक्या हुनाले, मनले जता जता लग्यो त्यता त्यतै जाने गएको हुनाले मनले विभिन्न किसिमका वासनाहरू बटुल्छ। त्यही वासना भोग्नको लागि त्यही त्यही रूपमा जन्म लिनुपर्छ। यदि हामीले आत्मा मान्यौँ भनेदेखि अनि त्यो चित्तले, त्यो मनले पनि आफूलाई आत्मा भन्ने निश्चय गर्छ र ऊ आत्मा त्यो चित्त चैतन्य बन्दछ, आत्मामा गएर एकाकार हुन्छ। जसरी पहाडबाट अथवा चाहिँ हिमालयबाट बगेका हिउँबाट बगेर आएका नदीहरू बग्दै बग्दै गएर नदी समुद्रमा गएर एकाकार हुन्छन् र आफ्नो नाम पनि छोड्छ त्यो नदीले र आफ्नो रूपलाई पनि छोडिदिन्छ र समुद्रमा गएर एकाकार हुन्छ। कहिले अब यो गङ्गाको पानी, यो यमुनाको पानी अथवा यो फलानु नदीको पानी भनेर छुट्याउन सकिँदैन, समुद्रमय हुन्छ। त्यसै गरी यो चित्तले पनि यदि परमात्माको चिन्तन गरेर यो चेतनात्मा मै हुँ र म कृष्ण नै हुँ, कृष्ण नै आएर बस्नुभएको रहेछ भनेर बताइन्छ गीतामा। अब भागवतमा पनि भन्नुहुन्छ भगवान नारायण ब्रह्माजीलाई के भन्नुहुन्छ भन्दाखेरि अहमेव समेवाग्रे नान्यद यद सदसद परम पश्चाद अहमेदैतच्च यो वशिष्यत सोस्म्यहम भन्नुहुन्छ। उहाँ फेरि के भन्छ, प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेषां, म चेतन रूपले प्रवेश गरेको छु है। भगवान नारायण भन्नुहुन्छ ब्रह्माजीलाई, चेतन रूपले प्राणीभित्र मै बसेको छु। भगवान नारायण चेतन रूपले यहाँ बस्या भन्ने, कृष्ण आत्मा रूपले म बस्या छ भन्ने, वेद यो आत्मा ब्रह्म नै हो, भगवान नै हो, नारायण नै हो, कृष्ण नै हो है भन्ने सारा शास्त्रले यसरी बताइरहेका छन्। हामीले आफूलाई त्यही किसिमले मान्यौँ भनेदेखि हामी पनि ब्रह्ममय भएर भगवान्मय भएर एकाकार हुन सक्दछौँ। शरीर त प्रारब्धले खडा भएको हो, प्रारब्ध छन्जेलसम्म बस्छ, प्रारब्ध समाप्त भएको दिन यो जानेवाला छ, कसैले रोकेर रोकिनेवाला छैन। यो जुन दिन प्रारब्ध समाप्त भयो केही कसैले केही लाग्दैन, यसलाई यो गइहाल्दछ। तर यो शरीर जाँदाखेरि पनि नहन्यते हन्यमाने शरीरे, हरि शरीर नाश हुँदा पनि नाश नहुने अविनाशी तत्त्व भित्रको जो चेतन तत्त्व छ त्यो ब्रह्मतत्त्व, त्यो ब्रह्मतत्त्व भनेको मै हुँ भन्ने तपाईँ हामीले निश्चय गर्नुभयो भनेदेखि, गऱ्यौँ भनेदेखि हामी पनि ब्रह्ममा गएर स्थित हुन्छौँ। अनि हामीलाई त्यही ज्ञान हुन्छ, ए म त आत्मा रहेछु, आत्मा ब्रह्म रहेछ, कृष्ण रहेछ, नारायण रहेछ, ब्रह्म भनेको यही रहेछ, अर्को होइन रहेछ भन्ने हामीलाई ज्ञान हुन्छ। ज्ञान भएपछि अब हामीलाई डर हुँदैन, मर्ने डर छैन, किन त्यो अविनाशी तत्त्व मर्दैन, त्यो शरीर होइन, त्यो शरीर भए मर्थ्यो होला, शरीरै होइन त्यो, उसको जन्म हुँदैन र उसको मृत्यु पनि हुँदैन कहिले पनि। जन्मेको भए मर्थ्यो होला, जन्मेकै छैन भनेदेखि कहाँ मर्छ र, मर्दैन, मृत्यु पनि हुँदैन। जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म, के जसको जन्म हुन्छ उसैको मृत्यु हुन्छ, जो मर्छ त्यसैको मात्रै जन्म हुन्छ। आत्मा त जन्मेको पनि होइन र यसको मृत्यु पनि हुँदैन। हामी त त्यो कहिले नजन्मिने र कहिले नमर्ने त्यो अविनाशी तत्त्व आत्मा हुँ भन्ने हामीले निश्चय गरेको जहिले गर्दछौँ त्यही दिन हामीलाई ज्ञान भयो, त्यही दिन हाम्रा सारा अज्ञानहरू नाश भए, त्यही दिन हामी शरीर भावबाट आत्मभावमा परमात्मा भावमा गयौँ, त्यही दिन हामी परमात्मामय भएर बस्न सक्छौँ। अब हाम्रो जन्म हुँदैन, अब हाम्रो त अवतार हुन्छ। अब हामीलाई लिनु पऱ्यो भनेदेखि अब विभिन्न किसिमको अवतार लिएर आउन सक्ने हुन्छ, त्यो क्षमता पुग्छ। यो पुरुषार्थ भनेको यही हो। यहाँ बसेर विभिन्न किसिमका पुरुषार्थहरू हुन्छन्, कर्म गरेर विभिन्न किसिमका पुरुषार्थ हुन्छन्, दान दिने, परोपकार गर्ने, सारा कुरा गर्ने, यी पुरुषार्थहरू भए। एकातिर भक्ति गर्ने, भक्ति गरेर चित्तलाई निर्मल र निश्चल बनाउने पनि यो पनि पुरुषार्थ भयो। त ज्ञान गरेपछि ऊ परमात्मामय हुनसक्छ। परम पुरुषार्थ भनेको चाहिँ यो हो। ज्ञान नै सबैभन्दा ठुलो पुरुषार्थ हो भनेर शास्त्रमा यसरी बताइएको छ। र हामीले पनि आफूलाई त्यो ज्ञान स्वरूप हुँ, म आत्मा स्वरूप हुँ, म ब्रह्म स्वरूपै हुँ भन्ने यस्तो जब निश्चय गर्छ, अब उसलाई दुःख कहिले पनि हुँदैन। दुःख केमा हुने? दुःख हुने काम त मनको हो, हामी मन होइन। हामी त मनलाई पनि सायद त्यो सत्ता दिनेवाला चैतन्य तत्त्व हौँ भने त्यो मन त अमन भइहाल्दछ, चित्त चैतन्य भइहाल्दछ। त्यसैले विषय चिन्तनै छोडिदिन्छ उसले, सुख दुःख पनि उसका लागि हुँदैन। अब ऊ त ब्रह्मस्वरूपमा गएर अखण्ड आनन्दलाई प्राप्त गर्छ। र त्यो ज्ञान हामीलाई पहिला पनि थियो, अहिले पनि छ र पछि पनि भइरहनेछ, कहिले हराउनेवाला छैन ज्ञान। किनकि ज्ञान भन्नु र आत्मा भन्नु, आत्मा भन्नु र ब्रह्म भन्नु, भगवान भन्नु एउटै वस्तुको नाम हो, अर्को होइन। हामी पनि त्यही स्वरूप हौँ भनेर यसरी निश्चय गर्नुपर्छ। हामीले यो निश्चय गरेको खण्डमा हामीलाई अब केहीले पनि दुःख दिनेवाला छैन। दुःखको समुद्रबाट हामी पार हुन्छौँ। अब हामीलाई दुःखमा कहिले पनि पर्नु पर्दैन। 84 लाख योनिमा गएर जन्म लिनु पर्दैन हामीले। स्वर्ग आदि पनि प्राप्त हुँदैन, नरक आदि पनि प्राप्त हुँदैन। हामी ब्रह्ममय भएर सर्वत्र व्याप्त भएर बसिरहेका हुन्छौँ। सर्वत्र व्याप्त भएर सम्पूर्ण प्राणीभित्र हामी चेतन रूपले हामी नै बसेका हुन्छौँ। अब व्यष्टिबाट समष्टिमा जाँदाखेरि सम्पूर्ण प्राणीभित्र हामी आफै चेतन रूपले त्यहाँ बसिरहेका हुन्छौँ। सबै प्राणीभित्र हामी नै भएका हुन्छौँ चेतन रूपले मात्रै। र जड वस्तुमा पनि हामी व्यापक स्वरूप भएर अस्थि भाँति प्रिय रूपले सबैतिर व्याप्त भएर बसिरहेका हुन्छौँ। हामी एकबाट अनेकतामा पुग्न सक्छौँ र अनेकतामा जे जे कुरा देखिरहेका छौँ ती एक अनेकता भइरहेका पनि एउटै ब्रह्मको रूप मात्रै हो, अरू केही पनि छैन भनेर बताइन्छ। कार्यकारण भाव आउँछ यहाँ सारा संसारको कारण के हो भनेर खोजी गर्ने हो भनेदेखि यो सारा संसारको कारण त्यही परमात्मा हो, त्यही ब्रह्म नै हो। किनकि कारण नभइकन कार्यको उत्पत्ति नै हुँदैन। कार्यकारण भावमा जाँदाखेरि कारण जब चाहिन्छ, कारण भएपछि मात्रै कार्य उत्पत्ति हुन्छ। जस्तो मानिलिउँ घैँटो बनाउनु पर्यो भनेदेखि घैँटो एउटा कार्य हो। घैँटो बनाउनु पर्यो भनेदेखि त्यसको कारण माटो हो, माटो चाहिन्छ। त्यसै गरी रोटी पकाउनु पर्यो भनेदेखि त्यसको चाहिँ कारण पिठो हो, पिठो चाहिन्छ। भात पकाउनु पर्यो चामल चाहिन्छ। कारण भएपछि मात्रै कार्य उत्पन्न हुन्छ। कपडा लिनु हेर्नु पर्यो भनेदेखि धागो हो, धागो चाहिन्छ। धागोलाई हेर्नु पर्ने कपास हो, त्यसको कारण छ। यसरी कारण भएपछि मात्रै कार्य हुन्छ, नत्र हुँदैन। भने यो सारा संसार पनि हामीले देखिरहेका छौँ, देखिरहेका हुनाले सबै कार्य हो। यो कार्य भएपछि यसको कारण कुनै न कुनै हुन्छ। के हो त कारण भन्दाखेरि यो सारा संसारको कारण एउटै परमात्मा हो, ब्रह्म हो। यसको दुई कारण दुई प्रकारको मानिन्छ, एउटा निमित्त कारण र एउटा उपादान कारण। दुईटा कारण हुन्छ। जस्तो मानिलिनुहोस् त्यो घैँटो बनाउनु पर्यो भने दुईटा कारण हुन्छ, एउटा निमित्त कारण र एउटा उपादान कारण। निमित्त कारण भनेको चाहिँ त्यो टेक्निसियन हो, कालीगढ हो। त्यो कुमालेले घैँटो बनाउँछ, कुमाले चाहिँ निमित्त कारण हो भने अनि त्यो माटो चाहिँ नि उपादान कारण हो। त्यसै गरी कसैले कपडा सिलायो भनेदेखि धागो चाहिँ त्यसको त्यो कपडाको उपादान कारण हो भनेदेखि त्यो बनाउनेवाला जुलाहा, कपडा बनाउनेवाला जो जुलाहा हो त्यो चाहिँ नि त्यसको निमित्त कारण हो। हरेकको त्यो कारण हुन्छ। तर जगतका प्रति निमित्त कारण पनि र उपादान कारण पनि ब्रह्म हो, भगवान नै हो। उदाहरण के दिन्छ भनेदेखि न माकुराको दृष्टान्त दिइन्छ। कुनै माकुराले जालो बनाएको छ भनेदेखि त्यो जालोको प्रति निमित्त कारण पनि माकुरो नै हो र उपादान कारण पनि माकुरो नै हो, अर्को होइन। जालो बनाउनका लागि कसले बनायो? माकुराले बनायो। माकुराले बनाएको भने माकुरो निमित्त कारण देखायो अहिले। अनि अब जालो केबाट बन्यो त? माकुराले अन्तबाट केही ल्याएर चिज ल्याएर बनाएको हो कि भन्दाखेरि होइन, आफूभित्रैबाट र्याल निकालेर त्यो जालो बनाएको हुनाले त्यसको उपादान कारण पनि माकुरो नै हो भनेर यसरी बताइन्छ। जालोका प्रति निमित्त कारण र उपादान कारण दुवै माकुरो भए झैँ सम्पूर्ण चराचर जगत कार्य हो। जगतको निमित्त कारण पनि र उपादान कारण पनि ब्रह्म हो, भगवान हो भनेर भनिन्छ। माया सबलित ब्रह्म, मायालाई स्वीकार गरेर रजोगुणलाई स्वीकार गरेर त्यही ब्रह्मले रजोगुणको गुण तिनवटा गुण छ प्रकृतिका, सत्वगुण, रजोगुण र तमोगुण। त रजोगुणलाई स्वीकार गरेर त्यही ब्रह्मले ब्रह्माजी भएर संसारको सृष्टि गर्नुहुन्छ। अनि त्यही मायाको सत्वगुणलाई लिएर त्यही ब्रह्मले नारायण रूप धारण गरेर विष्णु रूप धारण गरेर अब सत्वगुणी भएर संसारको पालन गर्नुहुन्छ। र त्यही ब्रह्मले मायाको चाहिँ तमोगुणलाई स्वीकार गरेर रुद्र रूप धारण गरेर सारा संसारको संहार पनि गर्नुहुन्छ। भने मायालाई लिएर ब्रह्मले संसारको सृष्टि, स्थिति र प्रलय गर्छ। यसरी तिनटै काम हुन्छ। त्यसैले यो माया सबलित ब्रह्म भनेर भनिन्छ। माया सबलित ब्रह्मद्वारा संसारको सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ। र यो सारा देखिएको के हो त? त्यसैदेखि बनाउनेवाला निमित्त कारण चाहिँ माया सबलित ब्रह्म रहेछ। उपादान कारण के त भन्दाखेरि उपादान कारण चाहिँ ब्रह्म नै हो। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्व प्रपञ्चोयं ब्रह्मैवास्ति न चेतरत। सारा विश्व ब्रह्माण्डको उपादान कारण नै के हो? ब्रह्म हो। ब्रह्म नै आफ्नो स्वरूपलाई सतचित आनन्द र अद्वितीय स्वरूपलाई नछोडिकन अर्को रूपमा देखिनुहुन्छ। अर्को रूपमा देखिने भएको हुनाले यो सारा प्रपञ्चको उपादान कारण ब्रह्म हो। तस्मात् त्यस कारणले सारा प्रपञ्च के हो? तस्मात् सर्व प्रपञ्चोयं ब्रह्मैवास्ति न चेतर। सारा प्रपञ्च ब्रह्म नै हो, ब्रह्म सिवाय के पनि छैन। त्यसैले शास्त्रले बताए एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्र छ, अर्को वस्तु केही पनि छैन। नेहना नास्ति किञ्चन, नाना भन्ने वस्तु केही पनि छैन। यो त मायाले देखेको हो, डोरीमा सर्प नभए पनि देखिन्छ। त्यो के त? त्यो जम्मै डोरीको ज्ञान नभएको हुनाले अज्ञानले गर्दाखेरि डोरीमा सर्प देखिएको हो। वास्तवमा डोरीमा सर्प हुँदैन, सन्ध्यकालमा डोरीमा सर्प देखिन्छ भने वास्तवमा डोरीमा सर्प नहुँदा नहुँदै पनि सन्ध्यकालमा सर्प देखिन्छ। त त्यो भएको सर्प देखिया होइन, नभएको सर्प देखिया हो। किन देखियो? डोरीको ज्ञान नभएको हुनाले देखिया हो, त नदेखिया हो। त्यसै गरी ब्रह्ममा जगत छैन, नभएको हुनाले ब्रह्ममा जगत नभएको जगत यो सारा किन देखियो त भन्दाखेरि त्यही ब्रह्मको ज्ञान नभएको हुनाले, त्यही आत्माको ज्ञान नभएको हुनाले अब संसार देखियो। अनि यो पनि छ, ऊ पनि छ, ऊ पनि छ भइरहेछ। अनि आफूलाई आत्मा भन्न छोडेर शरीर भन्न थाल्यौँ, अनि दुःखको समुद्रमा फेरि घुम्न थाल्यौँ। भने हामीले सारातिर छोडेर आत्मालाई नै म भनेर निश्चय गरेको खण्डमा ब्रह्म सिवाय केही पनि बाँकी रहँदैन। हामी त्यही ब्रह्म हो भन्ने हामीले यही निश्चय गर्नुपर्दछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः।